नेमार जुनियर के इन्टर मायामी जान सक्छन् त? पोसिबल कतिको छ? हुन सक्छ, जान पनि सक्छन्, तर नजान पनि सक्छन्, उनको इच्छाको कुरा हुन सक्छ है। तर धेरै कुरालाई हेर्ने हो भने इन्टर मायामी जान सक्ने सम्भावना धेरै छ। किन भन्दाखेरि उनको सान्तोससँगको कन्ट्र्याक्ट चाहिँ यो डिसेम्बरमा सकिनेवाला छ, यही डिसेम्बरमा सकिनेवाला छ। भनेपछि 2027मा चाहिँ उनी कुनै न कुनै टिममा त जानै पर्छ र उनले कि रिन्यू गर्न पर्छ उसँग सान्तोसँग, नत्र भने उनले अर्को क्लबसँग जान सक्छन्। तर सबैभन्दा पोसिबल भनेको चाहिँ कता छ भनेपछि इन्टर मायामीमा जान सक्छन् भन्ने कुरा धेरै फैलिरहेको छ। हुन पनि सक्छ, तर अफिसियली रूपमा चाहिँ नेमार जुनियरले भनेको छैनन् कि म यो ठाउँमा जान लागेको छु, यो क्लबमा जान लागेको छु। तर के हुनसक्छ भन्दाखेरि उनी चाहिँ अब इन्टर मायामीमा गएर त्यहाँ खेलेर उनले त्यहाँबाट चाहिँ सन्यास लिन सक्ने सम्भावना एकदमै धेरै देखिएको छ र पोसिबल हुनसक्छ है। नेमार जुनियरको हातको कुरा हो, तर अब हेरौँ पोसिबल कतिको छ। नेमार जुनियरको अब कन्ट्र्याक्ट चाहिँ यो डिसेम्बरमा सकिएपछि उनले चाहिँ अब कहाँ जाने के गर्ने भन्ने कुरा चाहिँ उनको हातको कुरा हो। अब हेरौँ, I hope, विश्वास गर्छु म त इन्टर मायामीमा गएको देख्न चाहन्छु। किन भनेपछि उनको 2015को बार्सिलोनाको टिमको प्लेयरहरू त्यहीँ नै छन्, मेस्सी, सुआरेज, उनीहरूको टिमको कम्बिनेसन बवाल मिल्नेवाला छ। म त I hope, विश्वास गर्छु त्यहीँ जाओस्, मेरो त कामना यही नै छ।